Guys, welcome back to my channel. I hope तपाईहरु सन्चै राम्रै हुनुहोला। म पनि सन्चै राम्रो नै छु। आजको राइड चाहिँ हाम्रो सारङकोटसम्म हुनेछ, किनकि आजको राइडमा म र मेरो साथी दुईजना मात्रै छौँ। अहिले चाहिँ हामी ठ्याक्क बिन्दावासन आइसकेका छौँ। आज त यहाँ आरतीहरू बाल्छ, साँझमा चाहिँ मान्छेहरू लास्टै बेसी हुन्छ। 6 बजेदेखि 7 बजीसम्म हो कि खै कति बजेको बजे कति बजे हो। शनिबार चाहिँ हरेक धेरै हुन्छ कि यहाँ चाहिँ। यहाँ चाहिँ बिन्दावासीको केबल कार छ, यहाँ
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
सञ्चालन भइसकेको रहेछ। आज मैले खुल्ला देखेन त, अरू बेर चाहिँ खुल्ला देख्छिनँ होला। अनि यता चाहिँ पुरा उहाँ सामानहरू फुलपातीहरू किन्ने ठाउँ चाहिँ यता नै हो। यो बाटो चाहिँ यहाँ बनाउन लागेको रहेछ, माथि जाने बाटो।
दामी छ त्यो बाटो त।
बाटो उल्टो भयो के, हाम्रो बाटो चाहिँ उल्टो उल्टो भइसक्यो यार, मै बिर्सिरहेको। यहाँबाट माथि अब सारङकोट स्टार्ट भइसक्यो। हामी चाहिँ सर्टकट यहाँबाट चाहिँ हल्का सर्टकट पर्छ, त्यही भएर हामीले सर्टकट बाटो रोजिसक्यौँ है। तर बाटो चाहिँ डेन्जर उकालो छ। बिहा रहेछ के यो घरमा, बिहा होइन त व्रत मनाइन्छ, व्रत वन। ओहो के भयो, माटो हाल्दा निक्लिएछ है बिचरा, माटो हाल्दा पुरै जरै निक्लियो रहेछ। यहाँ चाहिँ बाटो बनाउँदा रहेछ साथीहरू। ल ल केटाहरू, यहाँ चाहिँ बाटो बनाउनु लागेको रहेछ। माथि गएर ढुङ्गा झर्न पनि सक्छ है। आमामा ल यता रहेछ नि त खतरा। ल यो चाहिँ सारङकोट है, सारङकोट केटाहरू। हामी चाहिँ पार्किङ चाहिँ थोरै अगाडि छ है, यहाँ धेरै छैन पार्किङ जाने बाटो। ल यो चाहिँ पार्किङ हो, हामी चाहिँ माथि नै रहेछ। तपाईँहरूले यहाँ तल पनि बाइक राख्न सक्नुहुन्छ। म चाहिँ पहिला त्यही तल राखेर आउँथेँ, मलाई थाहा छैन माथिसम्म बाइकहरू जान्छ। अनि ल हामी चाहिँ गाइस, हामी चाहिँ अहिले सारङकोट आइसकेका छौँ। म र साथी माछ होला न हौ ब्रो, के छ तिमी आएको छैनौ है पहिला? आएको कि आएको छैनौ यहाँभन्दा पहिला?
First time.
आज किन आएको भने तपाईँलाई भनिसकेको छु। हाम्रो ब्रोलाई टिकटक बनाउँदै थिएँ, अनि त्यहीँ भएर मेन टिकटकको लागि है म त पहिला पनि आइसकेको थिएँ। यहाँ चाहिँ हामीले फोटोसोटो खिच्यो। अब यताको भ्यू चाहिँ दामी छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ फोटो खिच्न लाउनु रहेछ। यो चाहिँ आर्ट चाहिँ डेन्जर, यो बनाएको चाहिँ यो तपाईँहरूले जति पनि देख्नुभएको छ नि यो भित्ताको चाहिँ, यो चाहिँ पुरा मुस्ताङ बनाएको के, मुस्ताङको भ्यू यस्तो छ है। मुस्ताङ गइराख्नु पर्दैन है केटाहरू यहाँ हेर्न, दामी छ, हरियो छ। ल सक्नु है,
हो, त्यो पशुपतिको त्यो पछाडितिर जो मा जलाउँछ नि, त्यहाँनिर पनि पैसा हाल्ने अड्डे पनि एकदम लक्की हुन्छ भन्छन्। के हो, हामी पनि त्यही त हो नि।
फाल्नु नि त यहाँ हेरौँ, हजुर पछि छँदै छैन।
स्वयम्भूमा छैन, खाइन थाहै हुँदैन
मसँग छैन।
त्यहाँ चार्जर ल नि चेन्ज गरिदियो ल नि।
होला, चेन्ज हुन्छ त्यहाँ
राम्रो।
त। यही निकालेर फेरि हालौँ अरे।
सोध्नु नि एकछिन।
बनायो टिकटक, ए त्यो फोटो
टिकटक बनाएको होइन, फोटो खिचेको। राम्रै खिच्दैन तपाईँले।
बवाल खिचिदिरहेको छ। ल अब चाहिँ हामी माथि।
बस टिकट लाग्छ, टिकट।
टिकट लाग्छ, कति लाग्छ?
दुईजनाको 60।
60
60 हाम्रो यहीँ डिस्काउन्ट हुँदैन?
हुँदैन हुँदैन।
दिनदिनै आउँछ, खुल्ला छ टेन्सन।
मैले बल्ल आज देखेँ, त्यसै दिनदिनै आउँछु भनेर।
ल न
दिनदिनै हजुरले हामी मास्क लगाएर आउँछौँ दिनदिनै। यहाँ भिडियो हेर्नु त मेरो सबै छ। हो यहीँ तलको त नि हामी यहाँ तल।
कहाँको हो र अब? कहाँको?
अङ्कलजीले चाहिँ हामीलाई हल्का चिन्नु भएन, फर्स्ट टाइम देखेको भन्नुभयो। हामी चाहिँ सधैँ आएको भन्दा विश्वास गरेन। यहाँ चाहिँ एउटा हाम्रो मन्दिर छ है, मन्दिर। यहाँबाट चाहिँ हेम्जा चाहिँ बबाल देख्छ क्या तपाईँले। यो देख्नुभएको चाहिँ हेम्जा हो पुरै, यस्तो दामी देख्छ। यो छ नि यो एरिया चाहिँ हेम्जा, यहाँबाट उहाँ माथिसम्म चाहिँ। यताको चाहिँ पोखरा भइसक्यो, यता चाहिँ हेम्जा। अनि यहाँबाट देख्न सक्नुहुन्छ तपाईँले अलिकति हिमाल खोलेको भए यो भाग चाहिँ सबै हिमाल हुन्छ के, दामी देख्छ हिमाल चाहिँ। ल पारीको लामाचोर भयो। ढिकी डाँडा चाहिँ तपाईँहरूले ऊ त्यो डाँडामा हो ढिकी डाँडा चाहिँ दामी देख्छु। उहाँ माथि छ नि, त्यहाँ चाहिँ ढिकी डाँडा छ। ए खिच्ने हो?
खिच्ने दिदी भयो।
ल जानु नि त, खिचिदिनु। ए खिचिदिनु हो र खिच्नुहोस् ल। होइन हामी त हेरेको मात्रै, मैले पनि खिचिदिन्छु तपाईँको, राम्रो खिचिदिन्छु।
म नि खिचिदिउँ हामी आज।
कस्तो राम्रो आइसक्यो। दिदी त धेरै राम्रै हुनुहुन्छ नि, हजुर पनि त राम्रै हुनुहुन्छ नि। स्माइल दिनु। हजुरको सोल्टिनी हो?
मक्खै भयो फेरि सोल्टी।
ल हामीले चाहिँ दिदीको फोटो खिचिदिरहेको छौँ है यहाँबाट। ल ओहो है, देखाइदेऊ त ल।
यस्तो त कसैले पनि खिच्दिनँ।
यस्तो त्यो ठुलो क्यामेराले पनि खिच्दैन।
ल हेर्नु ल,
हेर्नु त कसरी हाल्ने, कुन हो हजुर फोन?
कसरी हान्ने त अन्त नि?
अहिले वाट्सएप दिनु, वाट्सएपमा हालिदिन्छौँ हामीले।
वाट्सएपमा हालिदिन्छु।
तपाईँ पनि जानु।
तपाईँ नि खिचिदिउँ?
यहाँबाट गाइड होला, यहाँ अन्नपूर्ण देखिरहेको छ भने चाहिँ थोरै देखिएछ कि यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ। त्यो हिमालको माथि थोरै पुरै मान्छे चाहिँ हरिक धेरै आउनुभएको छ कि आज चाहिँ शनिबार भएर होला।
अनि कता अरिकातो गोजैमास आने काने भनिहाल्छ त किन हो?
के भनेको रे? हामी चाहिँ अब यो माथिको टावरमा चढ्नेवाला छौँ। ल केटाहरू, यहाँबाट चाहिँ हामी ल माथिको भ्यू हेर्दै जाँदैछौँ। हाम्रो बुढोले चाहिँ फोटोहरू चाहिँ फोटोसुटहरू धेरै नै भयो। आजको चाहिँ भ्लगभन्दा फोटोहरू आउँछ।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching.
के लेखेको चाहिँ इङ्ग्लिसमा?
लो त्यहाँ उस निकाल्ने खै छ।
पानी खान खोजेको, पानी खानै जाँदैन बुढोले। अब
जानेन होइन, त्यहाँ आउँदै आउँदैन पानी कस्तो।
हामी तलतिर जाँदैछौँ। अब भोक पनि लाग्यो, खाजासाजा खान्छौँ। तर धेरै जसो यहाँ चाहिँ आज इन्डियन बढी आएको छ है। इन्डियनहरू चाहिँ एकदम म्याक्सिमम् धेरै आउनुभएको छ। त्यही हो, तपाईँलाई भिडियो के कस्तो लाग्यो हेरेर साथ दिनुभएकोलाई धन्यवाद।